साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
हेडलाइन समाचारहरू सुन्नुहोस्। 28 महिनामै समाजवादी मोर्चा विघटन। विकल्प नदिई सुकुम्बासी बस्तीमा डोजर नचलाउन बालेनलाई जेनजी मुभमेन्ट अलायन्सको चेतावनी। स्वर्ण लक्ष्मी सहकारी ठगीका आरोपित बम्जन पुनः पक्राउ। प्रहरीको ट्र्याकसुट लगाएर हिँड्दै गरेका युवक पक्राउ, खानतलासी गर्दा लुटिएको सामान भेटियो। निजी क्षेत्रको सुरक्षा गर्ने सार्वजनिक महत्त्वको प्रस्ताव पारित गराउन सरकारसँग आग्रह। 40 वर्ष मुनिका 27% युवा उम्मेद्वार बन्न पाउने, यस्तो छ रास्वपाको अन्य 11 निर्णयहरू। हाइनाको बथान देखिएको हल्लाले मोरङको रंगेली क्षेत्रमा त्रास। भोजपुरमा फस्टाउँदै व्यावसायिक अकबरे खेती। एयरफिल्ड लाइटिङ सिस्टम बनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। अमेरिकामा एकै दिन 1400 भन्दा बढी उडान रद्द, अन्तर्राष्ट्रिय यात्रीहरू प्रभावित। रुसी सेना पोक्रोभस्क कब्जा गर्ने संघारमा ठूलो मूल्य चुकाएर प्रतीकात्मक जित। विदेशी मुद्राको विनिमय दर, आज कुनको मूल्य कति? आज पनि बढ्यो सुनको मूल्य। शक्तिशाली आँधीको चपेटामा पर्यो ब्राजिलको इगुआको सहर। ताइवान वरिपरि चीनको बढ्दो गतिविधि, 10 लडाकु विमान र 10 नौसैनिक जहाजको तैनाथी। अमेरिका पुगे सिरियाली राष्ट्रपति अल शरा। हङकङ सिक्सेसमा नेपालको यात्रा समाप्त, भारतलाई पछि पारेर 15औं स्थान। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
चार दलीय समाजवादी मोर्चा 28 महिनामा विघटन भएको छ। समाजवादी क्रान्तिको आधार तयार पार्ने, राष्ट्रिय एजेन्डामा समान धारण बनाउने र भविष्यमा पार्टी एकता गर्ने गरी बनेको मोर्चा विघटन भएको हो। मोर्चामा रहेका तीन पार्टी नै एकता प्रक्रियामा सहभागी भएकाले मोर्चाको औचित्य नभएको कार्यदलका पूर्व सदस्य गंगानारायण श्रेष्ठले बताए। जेनजी मुभमेन्ट अलायन्सले बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर नलगाउन काठमाडौँ महानगरपालिकालाई चेतावनी दिएको छ। उक्त अलायन्सले विज्ञप्ति जारी गरी काठमाडौँ महानगरपालिकाले फेरि सुकुम्बासी बस्तीहरूमा डोजर लगाउने तयारी गरेको भन्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। प्रहरीको हिरासतबाट भागेका एक थुनुवा पुनः पक्राउ परेका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न ज्ञानबहादुर बम्जनलाई प्रहरीले पुनः पक्राउ गरेको हो। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएका सामानसहित युवक पक्राउ परेका छन्। नेपाल प्रहरीको ट्र्याकसुट लगाएर हिँडिरहेको अवस्थामा अछामको मल्लेक गाउँपालिका 7 घर भई हाल काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 कपन बस्ने 22 वर्षीय अमृत साउदलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रमा कुनै पनि प्रकारको आक्रमण नहुने सुनिश्चितता कायम गराउन मन्त्री परिषदबाट सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्न सरकारसँग आग्रह गरेका छन्। महासंघले आयोजना गरेको राष्ट्रिय आर्थिक बहस 2.30 कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की लगायतका मन्त्रीहरूको उपस्थितिमा अध्यक्ष ढकालले लुटपाट, आगजनीमा संलग्नलाई कारवाही गरी यस्ता घटना दोहोरिन नदिन आग्रह गरेका हुन्। आगजनी, लुटपाट तथा तोडफोडमा संलग्नलाई कडाभन्दा कडा कारवाही नगरे दण्डहीनता मौलाउने उद्योग उनले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 9 रास्वपा 0ले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 40 वर्ष मुनिका युवाहरूलाई 27% प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय गरेको छ। हिंस्रक जनवार होन्डार हाइना देखिएको हल्ला चलेपछि मोरङको रंगेली क्षेत्रमा त्रास बढेको छ। शनिबार राति होन्डार देखिएको भन्दै रंगेली नगरपालिका 6 को एउटा टोलमा स्थानीयको भागाभाग भएको थियो। सडकमा होन्डारको बथान देखिएको भन्दै सामाजिक सञ्जालमा तस्बिर भाइरल भइरहेको छ। पौवादुङमा गाउँपालिका 5 सानो दुम्माका युवा ठङजित राई सफल युवा कृषक हुन्। उनले व्यावसायिक अकबरे खुर्सानी खेतीबाट वार्षिक 55 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल करिब 4 घण्टापछि फेरि सञ्चालनमा आएको छ। विमानस्थलको एयरफिल्ड लाइटिङ सिस्टममा प्राविधिक समस्या आएपछि शनिबार साँझ 5:30 बजेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान र अवतरण बन्द गरिएको थियो। अमेरिकामा यतिबेला सटडाउन चलिरहेको छ। अमेरिकामा शनिबार 1400 भन्दा बढी उडान रद्द भएका छन्। रद्द हुनेमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान दुवै छन्। अमेरिकी संसदले बजेट पारित गर्न नसकेपछि सरकारले आफ्ना धेरै सेवा र कार्यक्रम अस्थायी रूपमा रोकेको छ। त्यही क्रममा वायुसेवा कम्पनीहरूलाई पनि संघीय सरकारले उडान कटौती गर्न भनेको हो। रुसी सेना अन्ततः युक्रेनको पूर्वी सहर पोक्रोव्स्क कब्जा गर्ने संघारमा पुगेको सीएनएनले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 21 महिनादेखि ठूलो मूल्य चुकाएर यसलाई पछ्याइरहेका थिए। यसलाई एउटा ठूलो प्रतीकात्मक विजय मानिएको छ। रुसी सेना सफलतापूर्वक सहरभित्र पसेपछि पछिल्ला केही दिनदेखि त्यहाँ लडाईँ तीव्र भएको छ। स्थानीयका अनुसार यसको रणनीतिक मूल्य पहिले नै धेरै कम भइसकेको छ। अब पोक्रोव्स्कको पतन लगभग निश्चित छ। यो सन् 2023 यता मस्कोको सबैभन्दा ठूलो जित हुने जनाइएको छ। राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 141 रुपैयाँ 56 पैसा र बिक्री दर 142 रुपैयाँ 16 पैसा निर्धारण गरिएको छ। आज पनि सुनको मूल्य बढेको छ। गएको बिहिबार र शुक्रबार लगातार बढेको सुनको मूल्य आज पनि बढेको हो। सुनको मूल्य आज तोलामा 400 रुपैयाँ बढेर 2,38,600 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दक्षिणी ब्राजिलको पराना राज्यमा शुक्रबार अबेर आएको आँधीले ठूलो क्षति पुर्याएको छ। राज्य सरकारका अनुसार आँधीका कारण 6 जनाको मृत्यु भएको छ। रियो बोनिटो do इगुआकु सहरमा सबैभन्दा बढी क्षति भएको छ। 1 मिनेटभन्दा कम समयसम्म चलेको आँधी ट्विस्टरका कारण 90% सहर क्षतिग्रस्त बनेको बताइएको छ। ताइवान र चीन बीचको तनाव फेरि बढेको छ। ताइवानको रक्षा मन्त्रालयका अनुसार चीनले ताइवान वरिपरि 10 चिनिया लडाकु विमान र 10 नौसैनिक जहाजहरूको गतिविधि बढाएको छ। मन्त्रालयले आइतबार यसबारे जानकारी दिएको हो। सिरियाली राष्ट्रपति अहमद अल शरा अमेरिका पुगेका छन्। औपचारिक भ्रमणका क्रममा उनी शनिबार अबेर अमेरिका आइपुगेका हुन्। यस भ्रमणको क्रममा अमेरिकाले सिरियालाई आरइएसआईएल आईएसआईएस विरुद्धको अन्तर्राष्ट्रिय गठबन्धनमा सामेल गर्ने अपेक्षा गरिएको छ। हङकङ सिक्सेसमा नेपाल बाउल लिगको खेलमा पराजित भएको छ। आइतबार नेपाललाई युएईले 43 पराजित गरेको हो। यससँगै प्रतियोगितामा नेपालको यात्रा समाप्त भएको छ। युएईले दिएको 130 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 4 विकेट गुमाएर 86 रन मात्रै बनायो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।